आज जुन चाहिँ कालेबुङ न्यायालयमा तपाईँ उपस्थित दिन आउनुभयो, विशेष गरी कुन केसमा को लागि उपस्थित दिन आउनुभएको थियो त्यो भनिदिनुहोस् न।
विशेष त यो केस 2009 केस हो र यसमा प्राय प्राय हाम्रो केसहरू कालिम्पोङ होस्, दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स एरियामा धेरै केसहरू आज सिद्धिसकेका छन् र यो एक दुईवटा केस छ। प्राय प्राय कालिम्पोङमा चाहिँ अलिकति हाम्रो कतिवटा लिगल दृष्टिकोणमा अलिकति फलोअप गरेको छैन जस्तो लाग्यो। दार्जिलिङहरू, खरसाङमा, मिरिकमा प्राय प्राय केस सिद्धिसकेको छ र हिजो अस्ति मात्र हामी कलकत्तामा पनि यही विषयहरूमा पनि कुरा गऱ्यौँ र अलिकति यसलाई हाम्रो मानिसहरूले अघि यो विषयमा हेर्नेहरूले चाहिँ म मात्र होइन, धेरै मानिसहरूको आज केसहरू छन्, उहाँहरूको प्राय प्राय केसहरू माथिबाट विथड्र अर्डर आइसकेको छ तर यहाँ फलोअप भएको छैन। त्यही विषय लिएर अब भोलिको दिनमा यो विथड्र हुने केस हो, तर पनि अब बेल चाहिँ गरेर राखौँ भन्ने विषयमा त आज मेरो टाइम मिलेर म आएको।
2017मा पनि तपाईँलाई धेरैवटा यो गैर जमानती मुद्दाहरू लागेको थियो होइन, त्यो केसहरूको यो प्रेजेन्ट स्ट्याटस चाहिँ के छ?
अनि यो त अब यस्तो हो, यो पोलिटिकल मोटिभेसन भएको केस हो। त्यसले गर्दाखेरि यसलाई अब न्यायालयको विषयमा हामीले यसलाई कदर गर्नै पर्छ। उहाँले जति बेला बोलाउँछ हामी आउनुपर्छ, किनभने कोर्टको कुरा हो, कानुनी कुरा हो, यसलाई हामीले अनदेखा गर्नु हुँदैन र यो चिजलाई हामीले त्यही आधारमा हामी सबै नै आज प्रत्येक डेटहरूमा आइरहेका छन्, चाहे यहाँ मात्र होइनन्, कलकत्तामा पनि कतिजनाको डेट परेको छन्, त्यहाँ पनि गएर उहाँ एटेन्डेन्स दिइरहेको छ। यो काम भइरहेछ, तर अब गर्नुपर्ने काम हामी हाम्रो पक्षबाट गरेका छौँ।
यो केसहरू विथड्रको लागि माथिबाट अर्डर आइसकेको छ, यहाँबाट भएको छैन भन्नुहुँदैछ नि, माथिबाट कस्तो कस्तो केसहरूको लागि अर्डर आइसकेको छ?
होइन, विशेष त होइन, विशेष त यस्तो हो, अब विथड्रको केसहरूमा अब है हामीले एउटा उहाँहरूसँग एउटा कुराहरू राखेपछि त्यसको एउटा सिस्टम छ, त्यो सिस्टममा अब उहाँहरूले काम गर्नुपर्ने विषय रहन्छ।
माने गैर जमानती जमानती जम्मै।
त्यसको लागि चाहिँ कानुनी के कस्तो प्रकारको एउटा विषय रहन्छ, त्यसलाई हाम्रो लिगल सेलहरूले अलिकति यसलाई ध्यान दिनु पर्यो।
योभन्दा अगाडि तपाईँ कलकत्ता भ्रमणमा पनि जानुभयो, अब मुख्यमन्त्री ममता ब्यानर्जी पनि दार्जिलिङ पहाड आउने कुरा चलिरहेको छ होइन, मुख्यमन्त्रीको आगमनमा तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ, माने पोलिटिकल डेभलपमेन्ट के होला?
होइन, पोलिटिकल त अब जस्तै उहाँ त अब धेरै ताल आइरहनुहुन्छ, अघि आइरहेको छ। हिजो अस्ति मात्र खरसाङमा पनि अफिसियल मिटिङ उहाँको थियो र एकदमै हामी welcome छ हाम्रो पक्षबाट। हामी गोर्खा जनमुक्ति मोर्चाको एकदमै होल टिमबाट नै उहाँलाई welcome हामी गर्छौँ र अघिको दिनमा पनि हाम्रो त्यही आधारमा खरसाङमा पनि हाम्रो रोशन गिरी हाम्रो पक्षबाट उहाँ जानुभएको थियो र एकदमै हामी एक्सपेक्ट गरेका छौँ दार्जिलिङ पहाडको जुन एउटा पोलिटिकल समाधानको निम्ति अघि तराई डुवर्सको एरियाहरूलाई लिएर पोलिटिकल समाधान होस् भन्ने कुराहरूमा उहाँलाई हिजो अस्ति मात्र हामीले मेमोरेन्डम चढाएको छौँ, अभिषेक ब्यानर्जीज्यूलाई पनि हामीले चढाएको छौँ। त्यो आधारमा डिस्कस हुँदैछन्। अनि हाम्रो एउटा यो विषयमा एउटा सेमिनार भए पश्चात हामीले पुरा दस्तावेज उहाँहरूलाई बुझाउँछौँ भनेर पनि त्यो कमिटमेन्ट गरेका छौँ। उहाँले त्यही आधारमा उहाँले त्यसलाई इन्तजार गरिरहनु भएको छ।
दाजु, विशेष गरी अहिले जिटिए खारेज गर्ने कुरा पनि उठिरहेछ, जिटिए चुनावको कुरा पनि उठिरहेछ, पिपिएसको कुरा पनि उठिरहेछ। यो समय तपाईँहरूको अडान भनेको के हुन्छ?
होइन, हाम्रो अडान चाहिँ के हो भने स्पष्ट छ, किनभने हामीले पोलिटिकल समाधान भएपछि इलेक्सन गराइदिनुपर्छ भनेर भनेको छौँ हामीले। हाम्रो यही अडान हो, पोलिटिकल समाधानमा तराई र डुवर्सको एरियालाई अन्तर्भुक्त गराएर पोलिटिकल समाधान गरिदिनुपर्छ भनेर हामीले हाम्रो पक्षबाट, पार्टीको पक्षबाट हामीले मेमोरेन्डम चढाइसकेका छौँ।
तराई र डुवर्सको भूभाग मौजाहरू अन्तर्भुक्त गरेर फेरि जिटिएको चुनाव गराउन चाहे तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
पहाड तराई डुवर्सको जुन प्रकारको समस्या छ, मिस ममता ब्यानर्जीले पनि उहाँले भनिसक्नु भएको छ, यसलाई एउटा समाधानको रूपमा लानुपर्छ, घरिघरि दिक्कत हुन्छ भन्ने कुरो उहाँले अगुवाई भनिसकेको छ भने हामी सबैले नै अब यसको बाटो निकालेर नै काम गर्नुपर्ने।
विषय रहन्छ। यसको लागि हामी एउटा सेमिनार गर्छौँ। होल हाम्रो इन्टेलेक्चुअलहरू, हाम्रो धेरैभन्दा धेरै सिनियर सिटिजन्सहरूलाई लिएर, समाजसेवीहरूलाई लिएर हामी एउटा सेमिनार गरेपछि हामी एउटा यसको दस्तावेजको रूप एउटा निकाल्छौँ। त्यसपछि हामी गर्छौँ।
मुख्यमन्त्री खरसाङको बैठकमा मुख्यमन्त्रीले रोशन गिरी अनि अनित थापालाई मिलेर संयुक्त रूपमा पिपिएसको निम्ति अघि आउने भनेर
एउटा ढाँचा तयार गर्ने जुन
होइन, उहाँहरूको यस्तो हो, हाम्रो पक्षबाट हामीले दिनुपर्ने विषय रहन्छ।
ढाँचा तयार गरेर अघि आउने बताएपछि तपाईँहरू।
अनि हामीले भन्यौँ हामी एउटा सेमिनार गहकिलो प्रकारले एउटा सेमिनार गरेर त्यसपछि हाम्रो दस्तावेज बनिन्छ, हामी दिन्छौँ। र उहाँहरूको कस्तो दस्तावेज हुन्छ उहाँहरूले बुझाउँछ। Then after हाम्रो बिचमा के कस्तो अब बिचको एउटा बाटो निक्लिन्छ नि, उहाँहरूले कस्तो प्रकारले बुझाउनुहुन्छ, हामी हाम्रो तर्फबाट पार्टीको टेक त्यो आधारमा हामी बुझाउँछौँ नि।
मुख्यमन्त्रीले त जिटिए चुनाव गराउने घोषणा नै गरिसकेका छन्, तपाईँहरू चाहनु हुँदैन अहिले जिटिए चुनाव होस्?
होइन, जस्तै जिटिए चुनाव भइहाल्नुपर्छ भनेर उहाँले डाइरेक्टली पनि भनेको छैनन्, उहाँले हुनुपर्छ भन्ने कुरा राखेको छ। तर हामीले भन्यो जिटिएको चुनाव हुनुपर्छ भने चाहिँ पोलिटिकल समाधान गरेर मात्र कुनै चुनाव गर्नुपर्छ भनेर चाहिँ हाम्रो पार्टीको अडान हो नि त।
अच्छा, म्युनिसिपालिटीको चुनावलाई लिएर के छ? जस्तै दार्जिलिङ म्युनिसिपालिटीमा त तपाईँहरूले एउटा कोर्टमा केस हाल्नु
होइन, त्यो त उहाँको दार्जिलिङ म्युनिसिपालिटी होस्, कालिम्पोङ, खरसाङ, मिरिक, कुनै पनि म्युनिसिपालिटी इलेक्सन त एनी टाइम उहाँले त्यो टाइम अनुसारमा उहाँले गर्नु सक्नुहुन्छ।
तपाईँहरूको त पक्षबाट
तर हाम्रो सक्दो चाहिँ पञ्चायत इलेक्सन, त्योभन्दा अगाडि चाहिँ पञ्चायत इलेक्सन हुन्छ। यत्रो वर्ष भइसक्यो है, 2001 देखिको पञ्चायत इलेक्सन भएको छैन। सबैभन्दा हाम्रो बस्ती एरियाका, कमान एरियाका मानिसहरूले भोग्न परेको समस्या चाहिँ यही पञ्चायत इलेक्सनको विषयमा छ। कमसेकम हाम्रो रिप्रेजेन्टेटिभ प्रत्येक ब्लकबाट, प्रत्येक हाम्रो टोलबाट चाहिँ आज पाउन सक्यो भने चाहिँ अहिले जति पनि अब यो बर्खा झरीमा होस्, विभिन्न प्रकारको विषयहरूमा धेरै ट्रबल छ नि हाम्रो मानिसहरूलाई। र हाम्रो एउटा मेम्बर चाहिँ आज उहाँहरू बस्न सक्यो भने चाहिँ सिधै उहाँहरूले ब्लकसँग एट्याचमेन्ट हुन्छ। त्यसले गर्दा जनताको हित र आकाङ्क्षालाई त्यहाँ पुर्याउन सक्छ। त्यही विषयमा चाहिँ आज पञ्चायत इलेक्सन हुनुपर्छ भनेको छौँ हामी।
अस्तिको भ्रमणमा पञ्चायत मन्त्रीहरूसँग तपाईँ भेट्नु, उहाँले के उहाँको अडान चाहिँ कस्तो थियो पञ्चायत चुनाव?
यो कुरा एकदम स्पष्ट राखेको होइन। उहाँहरूले पनि एकदमै हाई कमान्डबाट यो हामीलाई भोलि गर्नु भनेर अर्डर दिन्छ, त्यो हामी गर्छौँ भन्ने उहाँहरूको विषय थियो। र हामीले त्यही विषयमा हामी भनिरहेको छौँ पञ्चायत इलेक्सन आज 2001 देखि भएको छैन। त्यसले गर्दाखेरि जुन एउटा कमान बस्तीमा रुरल एरिया एकदमै ज्यादाभन्दा ज्यादा एफेक्ट छन्, त्यसलाई चाहिँ अब मानिसलाई एउटा उहाँलाई सपोर्ट पुर्याउनुलाई, एउटा सहायता गर्नुलाई चाहिँ यो चिज हुनु जरुरी छ भनेको। Thank you.
यदि जिटिए चुनाव भयो भनेदेखि तपाईँ सहभागिता जनाउनुहुन्छ?
म जिटिएको इलेक्सनमा म लड्दिनँ भनेर मैले भनिसकेको छु त। अन्त मेरो पार्टीको टेक आफ्नो हुन्छ, तर मैले भने मेरो आफ्नो व्यक्तिगत मेरो राय हो यो, बुझ्यो नि। मैले मेरो व्यक्तिगत रायमा चाहिँ म जिटिएको इलेक्सन लड्दिनँ, तर अरू पार्टीको निर्णय आफ्नो हुन्छ, त्यो आउने दिनमा आउँछ नि। Thank you, नमस्कार।
तपाईँ कालेबुङ हुनुहुन्छ हाल?
म होइन, म आज हिँड्छु।